रुन्छ यो मन एक्लै हुँदा त झन् रोइदिन्छ यो मन।
होइन, म जजहरूलाई त हँसाएर पुत्रुक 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 पारेर होइन त्यहीँ ढलाइदिने विचारमा। सुन साइली साइली निधारमा नाम्लो बरियो दसी धाराको नरोए आमा।
हृदयको तरङ छेडी जाने।
निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने।
हेलो एन्ड नमस्ते, सूत्र इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। आइसकेको छु म सृष्टि र मेरो साथमा हुनुहुन्छ, मलाई साथ दिनको लागि हुनुहुन्छ को होस्ट निराजन गिरी र हाम्रो क्यामराम्यान हुनुहुन्छ एमडी जलिम।
हो, आज हामी आइसकेको छ काठमाडौँ अडिसन प्रतिस्पर्धाको दोस्रो आवाज नेपाल आइडलमा। काठमाडौँ अडिसन आज इपिएस स्कुलमा सुरु भइसकेको छ र हामी एकदमै एक्साइटेड छौँ यो एपिसोड लिएर र सृष्टि निराजन सूत्र इन्टरटेनमेन्टसँग आइसकेको छ।
ब्याक विथ सिजन 2। अब केही हप्ता पछाडि नै तपाईँहरूले नेपाल आइडल आफ्नो टेलिभिजन सेटमा हेर्न सक्नुहुन्छ र अहिले चाहिँ यहाँ काठमाडौँ अडिसन भइरहेको छ र हामी दुईजना पनि एकदमै एक्साइटेड छौँ के हुँदो रहेछ त अडिसनमा भनेर। पार्टिसिपेन्ट्सहरू कहाँ कहाँबाट आउनुहुन्छ, उहाँहरूको कुराकानी हामी बुझ्नेछौँ र के के हुन्छ त अडिसनमा त्यो पनि बिस्तारै यहाँहरूलाई देखाउनेछौँ। सो we are excited. के छ निराजन, तिमी कतिको एक्साइटेड छौ?
म पनि एकदमै एक्साइटेड छु। पक्कै नै नेपाल आइडल सबैले रुचाएको एउटा फ्रेन्चाइज सो हो र यसको सिजन 2 पनि विस्तार हुँदैछ, निकै एक्साइटेड छौँ।
सिजन 1 को एकदमै अपार सफलतापछि they are back with season 2 होइन? So we are looking forward.
अब हतार नगरेर हामी भित्र गएर के कन्टेन्ट चाहिँ हामी कुरा गरौँ।
यस, हामी पार्टिसिपेन्ट्सहरूसँग कुराकानी गर्नेछौँ र को को कहाँ कहाँबाट आउनुभएको छ त त्यो पनि जान्नेछौँ र के के हुँदो रहेछ नेपाल आइडलमा त्यो जान्नको लागि चाहिँ I'm really excited and looking forward.
निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने, निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने। मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, मै रिसाउँदा माया प्रेम कसले बचाउने, निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने। Thank you.
Nepal idol हामी आउँदैछौँ काठमाडौँ अडिसनमा।
स्वागत छ तपाईँहरूलाई सूत्र entertainment।
Thank you, thank you so much.
पालै पालो सोध्न चाहन्छु होइन, कस्तो रह्यो त अडिसन?
अडिसन चाहिँ अलिकति डरलाग्दो नै थियो भन्नु पर्यो है। जे होस् रमाइलो भयो भित्र जाँदा चाहिँ, अब जे होस् हाम्रो राम्रो नै भयो भन्नु पर्यो। अब
बाहिर कस्तो सोच्नु भएको थियो, एक्सपेक्टेसन के थियो र भित्र पुग्न साथ कस्तो थियो फिलिङ?
बाहिर अब बाहिरको सबै माहौल हेर्दाखेरि चाहिँ अलिकति डर लागिरहेको थियो, अलिकति टफ हुन्छ जस्तो लागिरहेको थियो अनि डर लागिरहेको थियो। बाहिर हेरेर चाहिँ भित्रको यो एक्सपेक्टेसन चाहिँ थिएन, तर भित्र गएपछि चाहिँ केही के भन्छ मिराकल भयो।
तपाईँलाई सोध्न चाहन्छु होइन, कतिको प्रेसर फिल गर्नुभयो?
प्रेसर त अब धेरै नै होइन, पोहोर पनि त्यत्तिकै थियो होइन, यसपालि झन् अब धेरै झन् टप टप सिङ्गरहरू आइरहेछ होइन, डर त धेरै नै थियो जे होस्। तर प्रि अडिसनमा चाहिँ फर्स्ट राउन्ड चाहिँ हामीले दिनु परेन, सेकेन्ड दिँदाखेरि चाहिँ धेरै नै खुसी भयो हामी चारजना सेलेक्ट हुँदाखेरि। त्यति नै हो, चारजना हामी साथी हो, साथी नै हो। पहिला हामी चारैजना गोल्डन टिकट पाएको, हामी चारैजना फ्रेन्ड हो, चारैजनालाई हामीलाई प्रि अडिसन एउटा चाहिँ गर्न लगाएन होइन, सेकेन्ड चाहिँ गऱ्यो, चारैजना सिलेक्ट।
तपाईँको एक्सपिरियन्स कस्तो थियो त?
त्यस्तै उहाँले भन्नुभयो जस्तै।
सेम हो। ल त्यसो भए सँगै एउटा गीत गाइदिनु न त।
नेपालको लाग्छ नेपाली इतिहासको माया, नेपालको लाग्छ नेपाली इतिहासको माया।
को लाग्छ
कला
कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी।
र भेषको यही हो, हाई लेभलको छ। जननी जन्मभूमि
जननी जन्मभूमि
स्वर्गादपि
स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्धका आँखा।
गरीयसी।
Wow, thank you so much होइन। अनि लास्टमा अब यो पछाडि के हुँदैछ त नेक्स्ट?
अब 21 गते अर्को अडिसन, जज राउन्डको लागि
अब हामीलाई 21 गते बोलाउनु भएको छ अर्को जज राउन्डमा,
अब
हामीलाई जजले अडिसन लिनुहुन्छ।
जज न्यू बज्राचार्य
न्यु
के छ त अब नेक्स्टमा जज आउँदै हुन्छ भने चाहिँ के छ त?
अलिअलि तयारी छ जजको लागि, जज राउन्डको लागि।
तयारी त धेरै नै, अब डर चाहिँ छ है, डर चाहिँ छ अझै होइन।
योभन्दा अझै अब डर।
अब कम्पिटिसन एकदम हाई लेभलको छ, अब धेरै नै डर लागिरहेछ। जे होस्, thank you, thank
Thank you so much.
यो हो प्रतिभाको खेल नेपाल आइडल, जहाँ एउटा सुमधुर प्रतिभा मात्रै नभएर एक्स्ट्रा ट्यालेन्ट पनि हुन्छ यो नेपाल आइडलमा। र एक्स्ट्रा ट्यालेन्ट देखाउन आइसक्नु भएको, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
पुरा फिट एन्ड फाइन भएर नेपाल आइडल आउनु भएको छ, के हो आज खास कारण के हो?
होइन, म यस्तै बच्चैदेखि यस्तो हो, म फिट एकदम राम्रो, पहिलेदेखि नै सबैले राम्रो राम्रो भनेरै म मातिएर पनि होइन यस्तो भएको के।
बच्चैदेखि ह्यान्डसम, फिट एन्ड फाइन। आज जजलाई पनि तपाईँले झुकाउने होइन रमाइलो गर्ने भनेर आउनु भएको छ, के गर्दै हुन्छ भित्र गएर जजलाई? अलिकति हेरौँ त,
होइन, म जजहरूलाई त हँसाएर पुत्रुक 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 पारेर होइन त्यहीँ ढलाइदिने विचारमा छु क्या। यसो फर्स्टमा होइन, यो चाहिँ कसैले नगरेको काम गर्नु पऱ्यो नि त, अरूले गरेको एउटा गीत गाएर त के काम होइन, रमाइलो गर्ने हो होइन, दुई दिनको जिन्दगी।
एकचोटि हेरौँ त रमाइलो। र यत्रो हामीसँग हुनुहुन्छ होइन दर्शकहरू, ल हेरौँ त तपाईँको के के रमाइलो छ।
म चाहिँ आज यस्तो गीत गाउँदैछु क्या, सिमसिमे पानी र जेस्किने नानी सही हो सही हो, यति हो, म चाहिँ यति गाइदिने हो।
यति गाइदिने अनि आयो निस्किने होइन त। यो कहाँबाट सिक्नुभयो सिमसिम पानी यस्तो गीत चाहिँ?
राम्रो हुन्छ यस्तो ऱ्यापहरू त म पहिलेदेखि बच्चैदेखि हान्थेँ, धेरै गाइसकेँ
अलिअलि ऱ्याप सुनौँ न त, अलिअलि ऱ्याप सुनौँ न त।
होइन, मैले यति मात्रै हान्छु क्या, त्यही भएर
होइन अझै अझै केही सुनौँ न ऱ्याप, पहिले बच्चैदेखि हानेको ऱ्याप सुनौँ त।
ऱ्याप होइन, म अरू अरू गीत भनेर गाउने गाउँछु।
ल हुन्छ, ए जे गाउँदा नि हुन्छ।
सुन साइली साइली दियोमा नाम्लो बरियो, मेरो यस्तै हो,
अलिकति फेस एक्सप्रेसन दिनु पऱ्यो कि पुरा दिनु पऱ्यो क्या। अब अलिकति हल्ला गरिदिनु त पछाडि बस्नेहरू, अलि नजिक आउँदा कराइदिनु, हुटिङ गर्नु त। ल 1 2 क्ल्याप गरिदिनु, चेयरअप गरिदिनु है। ल त्यसलाई ल 1 2 3 गो।
सबैले ताली बजाइदिनु। सुन साइली साइली निधारमा नाम्लो बरियो 40 कटेसी रमाउला, यति हो।
रम्यो कि रमेन?
राम्रो, यो त 100% हो।
भने जजलाई फ्लप पार्न आउँदै हुन्छ नेपाल आइडलमा। तपाईँलाई बेस्ट विसेस, thank you.
हजुर तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, यसरी मलाई बोल्न दिनुभयो। रातो रातो माया कालो कालो होइन, यसो यस्तो म देख्न पाएँ होइन।
सूत्र भनेको खै त? ल यो जाँदा जाँदै सूत्रको भेषले अझै एउटा रमाइलो गीत सुनौँ त, अझै चित्तै बुझेन, अझै यस्तै एकदम रमाइलो।
हजुर अस्ति रमाइलो।
अब
अब रमाइलोमा त कुन चाहिँ छ भने अब
नभए रौनी पनि हो कि फेस एक्सप्रेसन के छ?
रौने खालको यस्तो छ क्या, त्यो के अरे विदेशीहरू जान्छ नि होइन, अनि हे बरै हे बरै दसी धाराको नरोए आमा, दसी धाराको नरोए आमा, बाँचे आउला अर्को सालभरि। ल मेरो त आँसु नि आयो, थाम्न सकिनँ।
ल धन्यवाद, thank you.
अब भित्र गएर के हुनेवाला हो भनेर अलिक डर छ कि छैन?
अलिकति अलिकति फिलिङ चाहिँ छ, त्यति साह्रो चाहिँ फिलिङ छैन।
ए के लागिरहेछ, सेलेक्ट हुन्छु या हुँदिनँ के लागिरहेछ?
त्यो त हुन्छ जस्तो चाहिँ लागिरहेछ।
हजुर, अनि प्रिपेरेसन कति गर्नुभएको थियो त, अभ्यास कति गर्नुभयो यहाँसम्म आउनुलाई?
यहाँसम्म आउनलाई धेरै धेरै नै गरी गर्न
ओके, त्यो थोरै आफ्नो अभ्यासको कि अलिकति एक दुई लाइन सुनाइदिनु न त।
हुन्छ। भनेर हुने भए, भनेर हुने भए लाने थिएँ म तिमीलाई, सातै डाँडा कटाई नौमती बाजा बजाई रमाइलो मेरै गाउँमा, हो रमाइलो मेरै गाउँमा।
मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेछ।
इन्ट्रेस्टिङ लागिरहेछ। अनि त्यो माहौल, त्यो भिड देख्दा कस्तो डर लागेको छ कि छैन?
एकदम। छैन, पहिला पनि आएको थिएँ, त्यतिखेर चाहिँ यत्तिकै फर्केर गएँ।
हजुर, सिजन 1मा आउनुभएको थियो।
सिजन 1मा आएको थिएँ, त्यतिखेर चाहिँ यत्तिकै फर्केर गएँ, अनि दिनै पाएन।
हजुर,
अनि योपालि ट्राई गर्न आएको, के हुन्छ थाहा छैन।
कतिको कन्फिडेन्ट हुनुहुन्छ त?
हल्का ठिकै।
थोरै केही गीत सुनाइदिनु न त हाम्रो।
हस्।
नेपाल आइडल उहाँ नै हुनुहुन्छ कि होइन?
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्त द पस्न दिलमा। Thank you.
Thank you. आफ्नो आइडल, सिङ्गिङ आइडल चाहिँ कसलाई मान्नुहुन्छ
भन्नाले
भन्नाले आफ्नो सिङ्गर, आफ्नो फेभरेट सिङ्गर
मेरो त पुरानो सिङ्गर हो, नारायण गोपालै हो फेभरेट।
तपाईँको चाहिँ?
राजु लामा।
राजु लामा। तपाईँको नि?
राजु लामा नै हो।
राजु लामा। कन्सर्टमा जानुभयो त राजु लामाको? जानुभयो? ओके। सो यहाँहरूलाई होइन अब अडिसन हुन जाँदै रहेछ, अल the best तिनैजनालाई।
Thank you.
ल कस्तो लागिरहेछ त, कस्तो एक्सपिरियन्स रह्यो?
एक्सपिरियन्स त धेरै राम्रो थियो। मैले पोखरामा नि गरेर आएको।
हजुर।
सो अनि उहाँ चाहिँ गोल्डन टिकट पाउने बेलामा चाहिँ मलाई लिरिक्स बिर्सेर फालिदिएको थियो होइन।
हजुर हजुर
अनि म पोखराबाट फेरि यहाँ आएको अडिसन दिनुलाई।
हजुर हजुर।
अनि आजको भन्नाले नि हिजो पनि अडिसन भएको थियो।
आजको चाहिँ कस्तो रह्यो त? हजुर
हिजो चाहिँ मैले चाहिँ हिजै कटाएँ। अनि आज चाहिँ बहिनी हिजो फर्स्ट राउन्ड सेलेक्ट भएर सेकेन्ड राउन्ड फाल्दै थियो, फेरि सुरुबाट दिन लिएर आएको आज चाहिँ।
ओके। सो कस्तो गीत गाउनुभयो त भित्र, कस्तो थियो अलिकति सुनाइदिनु न।
आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खुसी लाने।
Thank you so much.
Hello, स्वागत छ तपाईँलाई नेपाल आइडलको पहिलो अडिसन काठमाडौँ अडिसनमा।
Thank you so much.
एकदमै एक्साइटेड हुनुहुन्छ, गेटमा हुनुहुन्छ, भित्र छिर्दै हुनुहुन्छ, पहिलो अडिसन हो तपाईँको लाइफमा?
फर्स्ट हो, पहिला नै हो।
पहिला नेपाल आइडल कतिको हेर्नुहुन्थ्यो?
फर्स्ट एपिसोडदेखि लास्टसम्म हेरेको हो पहिला त।
यहाँले कतिको हेर्नुभएको थियो?
फर्स्टदेखि लास्टसम्म हेरेँ।
को चाहिँ मन परेको थियो नेपाल आइडल पहिलो सिजनमा?
पहिलो सिजनमा ओभरअल हेर्ने हो भने त सबै कन्टेस्टेन्ट आफ्नो आफ्नो ठाउँमा राम्रै थियो, तर मलाई एकदम हार्डली एप्रिसिएट भएको चाहिँ प्रताप दास।
प्रताप दास यसपालि सिजन 2मा चाहिँ अब तपाईँको चाहिँ हामी चाहिँ तपाईँको फ्यान हुने हो क्या?
Maybe, but I don't know.
Maybe भनिसक्नु भएको छ। नेपाल आइडल सिजन 2मा आउने त्यो एउटा एनर्जी र एउटा प्यासन कहाँबाट आयो?
त्यो प्यासन चाहिँ अब गाउँछु भन्ने भित्रै ब्लडमै छ एउटा होइन, तर I don't know भित्र गएपछि कस्तो खाले
नसामा छ तपाईँको गाउने कला होइन त?
त्यही हो।
ब्लडमा भएको एउटा मिठो गीत सुनौ नि त, कतिको रहेछ ब्लडमा भएको गीत?
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। रहर। Thank you,
एकदम राम्रो छ। म जज भए पक्कै नै सेलेक्ट गर्थेँ। अब भित्रको जजले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। बेस्ट विशेष तपाईँहरूलाई।
thank you so much.
राख्ने नपारी बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी, हे भरो भर्न ढाँटे, हे भन सोल्टी भरो भर्न ढाँटे। हे लेकाली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी भरो भर्न ढाँटे, हे भन सोल्टी भरो भर्न ढाँटे।
रातो चलो पाखुरीमा तिमीकै माया बस्यो, आँखैमा तिमीकै रातो चलो पाखुरीमा तिमीकै माया बस्यो, आँखैमा तिमीकै के गरौँ कर्कलो पारी भन तिमीलाई, रहिरहने नपारी बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटे, ए भन सोल्टी बरोबर नढाँटे।
नमस्ते, म आज तपाईँहरूलाई एउटा सानो होइन चुस्ता दारी पालेको छु भन्ने मुक्तक भन्न गइरहेको छु।
ल सुन्नुहोस्, नराम्रो भए पनि सुनिदिनुहुन्छ भन्ने आश गर्छु। नयाँ प्यान्ट किनी किनी ठाउँ ठाउँमा टालेको छु, इमान्दारी केटा हुँ म चुस्तदारी पालेको छु। दाल पकाउँछु भन्दा भन्दै भात पो पकाएछु, इमान्दारी केटा हुँ म चुस्तदारी पालेको छु।
के त तपाईँहरूले अब अडिसन दिएर आउनुभएको हो?
दिएर आइसकेको।
कस्तो रह्यो त एक्सपिरियन्स?
यहाँ त सेलेक्ट भयो, अब अर्को ठाउँमा चाहिँ के भयो।
हुनुभयो? बधाई छ तपाईँलाई। त्यसो भए तपाईँको के छ नि?
मेरो पनि केही छैन।
सेलेक्ट हुनुभयो कि छैन?
भयो।
ए हुनुभयो? ल एकवटा गीत गाएर सुनाइदिनु न तपाईँबाट।
ल ल, नयाँ गीत है। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। पलमै उत्रिन्छ पलमै डुब्छ, पलमै उत्रिन्छ पलमै डुब्छ, वारी न पारी भएको छ। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ।
Thank you. साँच्चीकै भारी भएको हो त जिन्दगी?
भएको होइन, अब गीत चाहिँ अर्काले गाएको, मैले चाहिँ गाइदिएको।
ल ल, तपाईँको पालो।
नमस्ते, म चाहिँ जोनिस राई र म चाहिँ हजुरहरूको सामु एउटा गीत प्रस्तुत गर्न गइरहेको छु। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो जीवन सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। किन शङ्का गर्छौ मेरो, म त तिमीलाई माया गर्छु। किन शङ्का गर्छौ मेरो, म त तिमीलाई माया गर्छु। तिम्रो कसम तिमी बिना मर्छु जिउँदै मर्छु।
इन्दिरा जोशी इम्प्रेस्ड। हस्, thank you.